सुनबर्षीको महाराजथानमा रोनक। धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएको मोरङ रतुवामाई नगरपालिका 5 स्थित सुनबर्षी महाराजथानमा यस वर्ष पनि भव्य मेला लागेको छ। हरेक वर्ष वैशाख 1 गतेदेखि मेला लाग्ने गरेको छ। नयाँ वर्षको अवसरमा लाग्ने यस मेलामा हजारौँ भक्तजनको उपस्थितिले त्यहाँको रौनक बढाउने गरेको छ। कोशी र मधेस प्रदेशका विभिन्न जिल्लाका साथै भारतको बिहार र पश्चिम बङ्गालसम्मबाट समेत श्रद्धालुहरू पूजाआजा गर्न आउने गर्दछन्। सुनबर्षी महाराजथानप्रति गहिरो आस्था रहेको स्थानीयको विश्वास छ। महाराजथानमा आएर वा नआएर पनि चिताएको कुरा पुरा हुने जनविश्वास सदियौँदेखि रहँदै आएको छ। थानको उत्पत्ति कहिले भयो भन्ने विषयमा यकिन इतिहास कसैसँग छैन। स्थानीय बुढापाकाहरू हजुरबाहरूभन्दा पनि अघिदेखि यो थान अस्तित्वमा रहेको बताउँछन्। सुनबर्षी महाराजथान मन्दिर देवीस्थल संरक्षण समितिका अध्यक्ष कुमार बुढाथोकीका अनुसार महाराजथानको पोखरीसँग जोडिएका अनेक किंवदन्ती छन्। उनले भने, पहिले यहाँको पोखरीमा गोहीहरू थिए। भक्तजनहरूले भाँडाकुँडा माग्दा समेत पाइन्थ्यो। भाकल पुरा हुने विश्वास थियो। त्यसैले यहाँको आस्था अझ बलियो छ। उनले वैशाख 1 गते बिहानदेखि नै हजारौँ भक्तजनहरू आएर पूजाआजा गर्ने र भाकल पुरा भएपछि चढाउने परम्परा रहेको बताए। समितिका सचिव शिवदयाल राजवंशीका अनुसार यो स्थान पौराणिक र ऐतिहासिक महत्त्व बोकेको ग्रामथान हो। किंवदन्ती अनुसार पाण्डव कालमा पोखरी खनिएको भनी पनि सुनिन्छ। यहाँका राजवंशी, ताजपुरिया, गणगाई, धिमाल, थारू, माझी, चौधरी लगायत समुदायका मानिसहरूले कुलदेवताको रूपमा पूजा गर्दछन्। उनले भने, उनका अनुसार सुनचाँदी आवश्यक पर्दा समेत यहाँका आराधना गर्दा प्रकट हुने विश्वासले यसलाई सुनबर्षी नाम दिइएको हो। इटहरी उपमहानगरपालिका 4 हलगडाकी एन्जिला कार्कीले महाराजथानप्रतिको आस्थाले आफ्नो जीवन नै बदलिएको अनुभव सुनाइन्। उनले भनिन्, यहाँ भाकल गरेपछि सन्तान प्राप्त भयो। श्रीमानसँग विवाह पनि यही विश्वासले सम्भव भयो। हाम्रो परिवारका धेरै मनोकामना पुरा भएका छन्। त्यसैले प्रत्येक वर्ष आउँछौँ। मनोकामना पुरा भएपछि माटोको हात्ती, कागजको फुलगोडा चढाउने र परेवा उडाउने तथा बलि दिने परम्परा कायम छ। समयसँगै यहाँको पोखरीमा रहेका गोही एवं चराचुरुङ्गी भने प्रदूषण र मानव बस्ती विस्तारमा कारण हराउँदै गएको स्थानीयको भनाइ छ। अध्यक्ष बुढाथोकीका अनुसार सुनबर्षी महाराजथान आस्था, विश्वास र किंवदन्तीको सङ्गमस्थल बनेको छ। नयाँ वर्षको आगमनसँगै भक्तजनहरूको भिडले धार्मिक वातावरणलाई झनै जीवन्त बनाउने गरिएको बुढाथोकीले बताउँछन्।